सरकार र जेनजी बीचको 10 बुँदे सम्झौता पत्र प्रधानमन्त्री सुशीला कार्कीकै अघि च्यात्ने युवा अजय सोडारी जेनजी आन्दोलनको बेला नेपालमै नरहेको खुलासा भएको छ। आन्दोलनको एक महिनापछि दक्षिण कोरियाबाट आएको र एनआरएनए दक्षिण कोरियाले उनलाई कारबाही समेत गरेको खुलेको छ। सरकार र 100 भन्दा बढी जेनजीहरू बीच भएको सम्झौता सिंहदरबारमै अजय सोडारीले च्यातेपछि जेनजीहरू बीच नै तरंग उत्पन्न भइरहेका बेला जेनजी आन्दोलनमाथि घुसपैठ भएको जेनजी अगुवा मानिएका सुदन गुरुङले समेत दावी गरेका छन्। उनले जेनजी आन्दोलनमाथि घुसपैठ यसैलाई भनिन्छ भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। जेनजीको सम्झौता च्यात्ने अजय सोडारी जेनजी आन्दोलन हुँदा कोरिया थिए। 8 सेप्टेम्बरमा आन्दोलन भएको थियो भने उनी 40 दिनपछि यानि कि 18 अक्टोबरमा नेपाल आएका थिए। हिजो जेनजीको पक्षमा सम्झौता नभएको भन्दै सम्झौता च्यातेका थिए। यस्तै सरकारसँगको सम्झौता च्यात्ने अजयलाई गैर आवासीय नेपाली संघ दक्षिण कोरियाले समेत कारवाही गरेको खुलेको छ। अक्टोबर 19मा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद दक्षिण कोरियाले संघका महासचिव अजय सोडारी पूर्णबहादुर बुढालाई उनको जिम्मेवारीबाट पदमुक्त गरेको थियो। संघका अध्यक्ष विपिन कुमार गुरुङद्वारा जारी गरिएको पत्र अनुसार महासचिव सोडारीलाई अनुशासनहीन काम गरेको र संस्थाको विधान विपरीत गतिविधिमा संलग्न भएको भन्दै कारवाही गरिएको छ। संघले यसअघि 2025 अक्टोबर 16मा महासचिव सोडारीलाई सामाजिक सञ्जाल र विभिन्न माध्यममा उनीसँग जोडिएका विवाद र आरोप प्रत्यारोपबारे लिखित स्पष्टीकरण माग गरेको थियो। 24 घण्टाभित्र जवाफ पेश गर्न निर्देशन दिएकोमा तोकिएको समयमा उनको कुनै जवाफ नआएपछि कार्य समितिले यसलाई गम्भीरतापूर्वक लिएको पत्रमा उल्लेख छ। पत्रमा उल्लेख भए अनुसार सोडारीले संघको विधानको धारा 18 पद रिक्तता र पदपूर्ति र धारा 14.4 महासचिवको काम, कर्तव्य र अधिकार बमोजिम पालना गर्नुपर्ने पारदर्शिता, जवाफदेहिता र आचार संहिताको अवहेलना गरेको ठहर गरिएको छ। संस्थाको प्रतिष्ठा, एकता र अनुशासन कायम राख्नका लागि अनुशासनको कारवाही प्रक्रिया अन्तर्गत महासचिव सोडारीलाई पत्र प्राप्त भएको समयबाटै लागू हुने गरी पदबाट हटाइएको अध्यक्ष गुरुङले उल्लेख गरेका छन्। यसबाहेक उनको विवाद लामो समयदेखि रहेको देखिएको छ। आफू E9 भिजामा रहँदा कानून विपरीत काम गरी 3 वर्षपछि भिजा थप्ने बेला नमिलेपछि उनी केही समय शरणार्थी भिजामा बसोबास गर्दै आएका थिए। उनलाई शरणार्थी भिजामा बसेर पछि गैर कानूनी रूपमा बसोबास गर्दा इमिग्रेसनले कम्पनीमा छापा मार्दा समातिएर कोरिया सरकारले डिपोर्ट गरेको उल्लेख छ। जेनजी आन्दोलनको समयमा उनी कोरियामा थुनिएको अवस्थामा रहेको दावी गरिएको छ। उनी एमाले माओवादीको राजनीतिमा सक्रिय रहेको समेत खुलेको छ। एमालेबाट राजनीति सुरुवात गरेका उनी फेरि माओवादी अनि फेरि एमाले बनेका थिए। जेनजी मुभमेन्ट नेपालले सरकार र जेनजी आन्दोलनकारीका प्रतिनिधिबीच बुधबार भएको 10 बुँदे सम्झौता अस्वीकार गर्ने घोषणा गरेको छ। संगठनले उक्त सम्झौता एकतर्फी, अवैध र विद्रोहको मूल भावना विपरीत भएको भन्दै बुधबार राति एक विज्ञप्ति मार्फत विरोध गरेको हो। संगठनका प्रवक्ता विजय शाहले आन्दोलनको मर्म विपरीत गरिएको सम्झौता बलिदानमाथिको धोका भएको बताए। सम्झौता हस्ताक्षर कार्यक्रममै जेनजी मुभमेन्ट नेपालका सहसंयोजक बनेका अजय सोडारीले असहमति प्रकट गर्दै सम्झौता पत्र च्यातेर विरोध जनाएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजीका तर्फबाट भोज विक्रम थापाले सम्झौतामा हस्ताक्षर गरे लगत्तै केही जेनजी अगुवाहरूले आपत्ति जनाए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुधबार साँझ आयोजित हस्ताक्षर कार्यक्रममा केही जेनजी प्रतिनिधिहरूले सो सम्झौता च्यातेका थिए भने केही विवादमा उत्रिएका थिए। संविधान पुनर्लेखन र शासकीय स्वरूपबारे असहमति जनाउँदै जेनजी मुभमेन्ट नेपालका अजय सोडारीले सम्झौता पत्र हस्ताक्षर स्थलमै सम्झौता च्यातेका थिए। जेनजी मुभमेन्ट नेपालका रवि किरण हमालले पनि सम्झौता पत्र च्यातेर फालेका थिए। सरकार र जेनजी प्रतिनिधिबीच भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन प्रवर्धन गर्न छुट्टै स्वतन्त्र आयोग गठन गर्ने सहमति भएको छ। बुधबार सिंहदरबारमा जेनजी प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्दै यस्तो सहमति भएको हो। यसबाहेक जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका सबैलाई शहीद घोषणा गर्ने र घाइते तथा शहीद परिवारलाई तत्काल राहत उपलब्ध गराउने सहमति समेत भएको छ। सहमति अनुसार सरकारले जेनजी शहीद परिवारका सदस्यलाई निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक परामर्शको व्यवस्था गर्नेछ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न विद्यमान कानूनहरूमा आवश्यक सुधार गर्ने सहमति पनि भएको छ। सबै राजनैतिक दलहरूको सम्पत्तिमाथि छानबिन गर्दै स्रोत नखुलेको दलको सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने सहमति भएको छ। सरकार र जेनजी प्रतिनिधिबीच आम निर्वाचनमा नो भोट व्यवस्था गर्ने सहमति समेत भएको छ। संविधान संशोधनका लागि स्वतन्त्र विज्ञ, जेनजी र युवा सहभागी उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्ने प्रस्ताव समेत सहमतिमा उल्लेख छ। मुलुकमा सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तथा समयानुकूल संविधान संशोधन गर्न गठित आयोगलाई संवैधानिक मान्यता दिने सहमतिमा उल्लेख गरिएको छ। त्यस्तै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, किसान, श्रमिक र आर्थिक रूपमा विपन्न खस आर्यको अधिकतम प्रतिनिधित्व सुनिश्चित गरिने विषय सम्झौतामा छ। जेनजी परिषदले यसमा सल्लाहकारको भूमिका निर्वाह गर्ने बताइएको छ। सरकारका निर्णय र खर्च पारदर्शी बनाइनुका साथै सामाजिक सञ्जाल मार्फत सर्वसाधारणको सहज पहुँचमा पुर्याइने सम्झौतामा उल्लेख छ। जेनजी प्रतिनिधि र सरकारबीच सार्वजनिक पदहरूमा पारदर्शिता र प्रतिस्पर्धी छनौट प्रक्रिया सुनिश्चित गर्ने सहमति समेत भएको छ। त्यसैगरी इन्टरनेट र डिजिटल माध्यममा अभिव्यक्ति स्वतन्त्रतामा कुनै किसिमको स्वैच्छिक सेन्सरसिप हुन नदिने ग्यारेन्टीको प्रस्ताव गरिएको छ। नागरिकको डिजिटल तथ्याङ्कमाथि गैर कानूनी निगरानी र दुरुपयोग रोक्न कानूनी र प्राविधिक व्यवस्था गरिने सम्झौतामा उल्लेख छ। शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान, खबरदारी र सुशासनका लागि सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिने समेत सम्झौतामा उल्लेख छ। सम्झौताको अन्तिममा जेनजी प्रतिनिधि र सरकार बीचको सहमतिमा हस्ताक्षर भएकै दिनदेखि सम्झौता कार्यान्वयनमा जाने उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधि र सरकारबीच भएको 10 बुँदे सम्झौता भविष्यका आन्दोलन र राजनैतिक परिवर्तनलाई निर्देशित गर्न कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरेकी छन्। हस्ताक्षर कार्यक्रममा बोल्दै यस्तो विश्वास उनले व्यक्त गरेकी हुन्। उनले जेनजी तथा शहीद परिवार र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा समय लागे पनि महत्वपूर्ण दस्तावेजको रूपमा रहने बताइन्। उनले विश्वभरिका देशहरूमा नेपाल जेनजी आन्दोलनको अग्रज मुलुक रहेको बताउँदै सरकार र जेनजी प्रतिनिधिबीच भएको यस सम्झौतालाई अन्य देशहरूले समेत अनुसरण गर्ने विश्वास व्यक्त गरेकी छन्।